हुन्छ नि त, जस्ट मृत्युकै मुखबाट आएको जस्तो चाहिँ हुँदो रहेछ जे भए पनि।
सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई खालेको न्यू डे न्यू भ्लगमा। होप फुल्ली सबैजना एकदमै फिट एन्ड फाइन हुनुहुन्छ होला अनि म नि एकदमै फिट एन्ड फाइन छु। अनि आज चाहिँ के गर्न लागेको भन्नु होला, आज चाहिँ 9 डे कम्प्लिट भएको छ। That's why बाबुलाई चाहिँ नुहाउन लागेको। आकृति चाहिँ नुहाइ नै सकिन् नुहायो तिमी लास्टै एउटा रहेछ। नबोल भोजन।
कता त्यहाँ राखेको बाटा अनि यता राखेको यहाँ त पानी।
ल यहाँ चाहिँ कता टावल छ अरे। ए त्यसले त मार्नु मार्छ हौ आकृतिले त, मलाई त किन किन खालि थर्काएको थर्कै थर्काएको थर्कै गर्छिन्। यो हो
रातो तौला पनि चिन्दैन रहेछ।
तेरो ठक्कर छैन के?
अनि मैले फेरि त्यहीँबाट भेट्यो
ल आऊ ल। अनि बाबु चाहिँ आज नुहाउँछन् बाबु चाहिँ आज।
कहिले बाबुको टावेल
अनि ल अब पानी पनि भरिसक्यो यहाँ। लौ त आकृति यो मोबाइल लिएर त लौ, उता बाबुलाई नदेखाऊ है, है बहिनी।
तिमीले देखाउनु त है। ल
म चाहिँ यहाँ पानी सानी भर्दै बस्छु अब।
बाबुले हगिदिइहाल्यो क्या।
कति तातो भयो तिनवटा नि।
त्यो बाटामा मम्मीले लगिदियो।
ल अब
गाइज मनोज चाहिँ नुहाउँदैनन्, मनोजलाई गाली गर्नु साँच्ची नै हो, मनोज चाहिँ कहिले पनि नुहाउँदैनन् गाइज।
बढ्न करा।
मनोजलाई एकदम गाली गरिदिनु होला।
तातो पानी हालेर मात्रै हालिदिनु
अनि मम्मीले चाहिँ बिहान बिहान यति धेरै लुगा धुनुभयो, मनोजलाई गाली गरिदिनु होला गाइज, किनकि मनोजले कहिले पनि लुगा धुँदैनन्, नुहाउँदैनन्, सबै मम्मीले गर्नुहुन्छ। आची पुस्देऊ न भन्दा नि घिनाउँछन्। म अघि आची गर्दै थिएँ क्या अरे, घिनाएर मम्मीलाई दिन्छन्। त्यस्ता पनि बाउ बन्छन्? बन्दैनन् गाइज। तपाईँहरूले भन्नुहुन्छ नि मनोज दाइले कति धेरै काम गर्नुहुन्छ, घर लुगा धुनुहुन्छ, भाँडा मोल्नुहुन्छ, भात पकाएर खानिदिनुहुन्छ भनेर, त्यो गलत हो सरासर। केही गर्दैन, बाबुको आची त पुस्दैनन् गाइज। बाबुले सो फेरेको लुगा धरी त फेर्देऊ न खोल्देऊ न भन्दा पनि खोलिदिँदैनन्, त्यस्ता छन्। अनि म चाहिँ धेरै नै लङ टाइमपछि मैले यसरी मोबाइल समातेर भ्लग गरेको, अनि एकदम नर्भस फिल ला भन्नु त नमिल्ने गाइज। अनि मम्मीहरूले चाहिँ नुहाइदिनु लाग्नुपर्छ बेबीलाई, मम्मीले घाम चिर्क चर्केको छ नि त, अनि त्यही भएर। अनि म चाहिँ एकदम फिट एन्ड फाइन भइसकेँ गाइज। सबैले धेरै गाह्रो हुन्छ भन्छ, तर होइन र त्यति गाह्रो हुँदैन भन्न त नमिल्ने, तर हुन्छ नि त, जस्ट मृत्युकै मुखबाट आएको जस्तो चाहिँ हुँदो रहेछ जे भए पनि। मनोज त मलाई क्यामेरा ठहराएर गएर कहाँ गए गाइज, के बोल्ने के गर्ने थाहा नै होइन। अनि एउटा कुरा चाहिँ बाबुको न्वारन पनि आउनु लागिसक्यो, सबैले नाम पनि गेस गरेर राम्रो राम्रो नामहरू भनिदिनु होला कृपया। हामीले केही पनि सोच्न भ्याएको छैन अहिलेसम्म, सोचेको पनि छैनौँ। अनि हाम्रो बाबु चाहिँ लास्टै हो गाइज, रातभरि रुन्छ, खेल्छ, बस्छ, अनि दिउँसभरि सुत्छ।
आज सेल्टी छ।
ल
अब आज छोरो नुहाउने दिन। राम्री त भइसिनस् के
म पहिल्यैदेखि राम्री थिएँ,
तर यसले नुहाउनेलाई के लाग्यो यार, सेतो भएपछि टुरिन्छ त आज त।
सानो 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 उमेरको नाना
खै त हेर त
नुहाएर हो,
भिजाइदियो
कसम से।
हिजो अस्ति मैल थियो होला नि त।
ल अब आज बाबुलाई चाहिँ नुहाउने दिन।
स्याम्पू नि हाले खोइ त नि स्याम्पू।
सक्नु भएको छ त है। यस्तरी त एउटा स्याम्पू खोल्न नि आउँदैन यार मम्मीले।
ए चुला नउठाउ त सानो, छोड्नुहोस् त, चुला नउठाउनुहोस् त, आमाको चुला फुल्छ नि सानो, आमाको चुला फुल्छ।
मस्त नरुइकन है, अरू बच्चा भए
ल यस्तो हो कि यो,
त्यस्तो कस्तो?
सिलै तोडेको थिएन, अझ
यस्तो।
ए
सिल तोडेको थिएन क्या।
ल अब 9 दिनको दिनमा चाहिँ आज बाबुले नुहाइयो। अब पर्सि नुहारन्। अनि मैले चाहिँ नाम पनि चुज गरिसकेँ, सबैलाई मैले सोधेको थिएँ नाम के राख्ने के राख्ने भनेर।
नलगाएकै छोड्दै यत्तिकै यहाँ पोलेर मात्रै
ल नुहाउँदैन त के रुँदैन त यो त,
रुँदैन कि कस्तो अचम्म हो भनेको।
लुन्छु म अहिले भनिदेऊ न,
घाममा
पानी हालेर
लुन्छु म भनिदेऊ न।
नि छ, तातो पानी नि भयो, त्यो भएर
होइन, जुन बच्चा नि तातो पानी भइसकेपछि अहिले अनुहारमा पानी परेको छैन नि त। अनि
अब रुनु सुरु हुन्छ।
बाबु बल्यो, बाबु भिज्यो,
अचम्मको हो यो मान्छे त, माथिबाट पानी हाल्ने तलबाट सुर्र दिएको थिएँ।
टाउकामा पानी हाल्ने तलबाट कपडै भिज्यो थुक्क।
यामा अचम्मको हो यो मान्छे त भाइ।
आमाको नाना धोइदिनु भयो हजुरले त, आमाको नाना धोइदिनु भयो नि त हजुरले त है।
कस्तो सेतो हेर नि त्यहाँ।
अँ त नि पोल्छ होला मम्मी यस्तो घामले त।
फुल्दैन। आ आ आ आ आ
बच्चालाई पनि घामले पोल्छ त, बच्चालाई
हँ?
आ आ आ
पनि घामले पोल्छ त। यो चाहिँ मेरो बाबुको, हाम्रो बाबुको यसरी नुहाएपछि यहाँ सपोर्ट।
यो चाहिँ मैले कहिले पाएको थाहा? यो त मैले त लिएर आएँ मम्मी है यो टावल।
टाउको के, टाउको बिग्रिन लागिसक्यो सानो टाउको।
ए होइन,
तिमीले त जे पनि ल्याउँछौ।
अच्छा हो त, तिहारमा लिएर आएको।
अँ त नि बिर्सेछु नि क्या।
कासी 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 काछी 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 काछी
यसको कपाल त कालो त हुन्न क्या, खैरो खैरो हुन्छ जस्तो लाग्छ, टुरिस्टको जस्तो है।
कसरी राख्ने भनेको के। गाज निखार्नै पर्यो, गाज निखार्नै पर्यो सानो हेर।
यहाँमा रुँदै रुन्न, त्यो त मान्छे त अचम्मको रहेछ।
आँखामा पानी परेको छैन कि।
पिरो भयो, पिरो भयो।
अब आँखामा पऱ्यो भने रुन्छ।
कासी कासी ए
अब ऊ रोयो बल्ल बाबुलाई नुहाइधुवाइभरि। अनि फेरि भ्लग चाहिँ आज हाल्ने पालो हो, त्यही भएको कारणले चाहिँ
भयो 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 भयो
मनोज
अब म चटनी
भयो।
एक नम्बरको अल्छी छन् गाइस, भ्लग चाहिँ बनाउँदैनन्, केही पनि गर्दैन यिनले।
नि
तपाईँहरूले भन्नुहुन्छ होला
होइन, एक दिन भिडियो हाल्ने एक दिन रेस्ट पनि चाहियो नि त मान्छेलाई।
ए आत्तिएको आत्तिएको आत्तिएको
11 वर्ष
यसको त
पानी यहाँबाट यहाँ पुऱ्याउँछिन्।
ए तपाईँहरूलाई देखाउँछ अहिले हेर्ने, म काखामा लिएर बसिरहेको थिएँ यसलाई। ल ए मुस्लिम जस्तो देखियो साला, अनुहार पनि मुस्लिम जस्तो देखियो मेरो अहिले यहाँ साला। अघि बाबुलाई बोकेको हेर्नुहोस्, त्यहाँपछि त बाबुले त चोखाइदिनु भयो मलाई त। यी कहाँ राखेको, कहाँदेखि कहाँदेखि हेर्ने, यस्तो हग्दैन यस्तो बनाइदियो। यहाँ अझ यस्तो प्लास्टिकको कट्टुमा धरी, ए प्लास्टिकको पाइनमा धरी, यहाँ त अहिले नदेखिँदो रहेछ, चप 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 चुहिएको मात्रै रहेछ। यहाँसम्म चिप्लिक्कै पारिदिएको मलाई त हगेर। ए बाबुको कपडा पनि लगाइदिइहालौँ, अहिले फेरि ओहोरदोहोर गरिराख्नु पर्दैन नि त। म अब चटनी नि बनाउँछु, किन भन्दाखेरि खाना नि खानु पऱ्यो। तरकारी चाहिँ घरमा कसैले पनि पकाउनु नआउने भएर किन खालि चटनी मात्रै खानुपर्ने हुन्छ।
यस्तो हुन्छ सामान यिनीहरू त।
त्यो that shampoo. अनि यो चाहिँ आज कत्ला सत्ला सबै जाने भयो यसको त है,
कति लियो यसको?
जाँदैन त,
जाँदैन?
120 आइसी।
त्यो के हो त नि त्यो के अरे डन्डीफोर यसको
डन्डीफोर होइन क्या त, बोलोटो
फोहोर ए रगत उछेको के गर्ने?
तर रुँदै रुन्ने यार त यार जति नआए नि यार।
म त अघि उठ्ने बित्तिकै आएर है, अघि उठ्ने बित्तिकै कि मम्मी
लैजाउ त्यहाँ एकताल, लैजाउ त्यहाँ। अब चाहिँ आमा भइसक्यो। ए बा,
के भयो हग्यो?
के भएको छ?
केही नि हुन्न, सन्चो हुन्छ अन्त।
उठ्ने बित्तिकै आएर त कस्तो राम्रो राम्रो भएको भन्नु र
नगो हेर्ने गऱ्यो यहाँ एउटा अनि यहाँ एउटा यी मम्मी नहेर नि मनी यहाँ एउटा।
भोलि पर्सि म राइफल गोली चलाइदिन्छु भनिदेऊ न।
ल अब चाहिँ चटनी बनाउँछु, आकृतिले चाहिँ भिडियो बनाइदिन्छ मेरो होइन र।
नुहाउँछु।
चटनी बनाइदिन्छु कि अहिले नुहाउँछु कि नुहाउँछु कति भनिरहेछ है।
होइन कसम त्यही
तिम्रो त जिम्रा नि गयो होला है, आकृतिको चाहिँ फेरि डेन्जरै लो
त्यो ठुलो भएको यो त
कासी कासी कासी
जिम्रा पर्छ क्या।
जुम्रै होइन।
अघिसम्म यत्रो थियो, अझ ठुलो
तर अहिले चाहिँ बाबु पाएदेखि चाहिँ छैन फेरि त्यस्तो विधि जिम्रा चाहिँ। सो ल अब चटनी बनाउने बेला भेट्छु। अनि आजको मौसम चाहिँ यस्तो है, घामै घाम घामै घाम लाहा।
बाबु आउँछ।
अनि
बिहान त यसरी कायोले कोठामा
हिमाल चाहिँ फेरि देखिँदैन, यस्तो छ मौसम। अनि यहाँ चाहिँ यस्तो खुर्सानी पलाउन पलाउन ला बल्ल ऊहरू फुलिरह है। यहाँ चाहिँ एउटा पलाइसकेको कि म देखाउँछु है त। यहाँ चाहिँ सबै कमिलाले खाइदिँदो रहेछ क्या। कहाँ थियो यार फलेको? यहाँको खुर्सानी त कसले टिप्दो रहेछ मम्मी? हिजो यहाँ कतिवटा देखेको थिएँ एउटा, कसले टिप्दै थियो खुर्सानी कस्तो होला। ल त्यही नै हो। ल अब एकछिनमा चटनी बनाउनु बेला भेटौँ चाहिँ। मम्मीले तेल तताइँदै हुनुहुन्छ, हावा चाहिँ सिरेर। यहाँ चाहिँ आकृतिको मैले कपाल चाहिँ हल्का हल्का ड्राई हो कि फ्राई गरिदिँदैछु, त्यही भएको कारणले चाहिँ हो चटनी नबनाएको, चटनी बनाउनेलाई भेट्छु भन्थेँ नि त। म फेरि चटनी स्पेसल बनाइदिन्छु चटनी चाहिँ, अनि सबैको मुखहरू रसेर हुन्छ। सो त्यही नै होला, अब चटनी बनाउने बेला भेटौँ होइन त आकृति।
होइन होइन मम्मी सुन्नु न, हिजो के त्यो भुटान मेरै अगाडि थियो नि त, अनि मैले अब यहाँनिर बसेर यसरी यसरी गम्मा खानुपर्छ अरे, खाने खाऊ न त अलिकति भन्दा रहेछ।
झन् उसैलाई नै खा भनेर भन्नु पर्यो। ल अब एकछिनमा भेटौँला है त। अब चाहिँ चट्ट पारामा टमाटर चटनी बनाउन लागेको छु। तपाईँलाई म रेसिपीहरू बनाइदिइ सिकाइदिइ नै हाल्छु। यस्तो अब चटनीहरू, अब मटनीहरूको चाहिँ के के बनाउनु पर्ने हुन्छ। पहिलो सुरुमा लसुन हाल्नु पर्ने हुन्छ, फेरि सब पहिलो सुरुमा तपाईँहरूले उ हाल्नु होला, के भन्छ अरे नुन र खुर्सानी हाल्नु होला।
नुन गर्छ नि
म चाहिँ फेरि अर्कै स्टाइलले बनाउँछु, किन भन्दाखेरि म डाइरेक्टर सेफ हो। यो चाहिँ कुहिएर चाहिँ यस्तो कुहिएको चाहिँ फेरि यसरी फाल्नुपर्छ। मुख चाटे चाटे हुन्छ, मैले चटनी बनाइदिएँ नि त,
कति मुख पनि चाट्नु मिल्छ,
हात चाटे चाटे गर्छन् भनेको के। अब खाना बाँकी भनेको मम्मी र म मात्रै हो। अब भाइले खाइसक्यो, आकृतिले खाइसक्यो। यो चाहिँ खोया मात्रै रहेछ, यस्तो स्क्याम नै हुनसक्छ फेरि। लसुन किन्दाखेरि हेर्नुहोस्, यस्तो स्क्याम हुनसक्छ, खोल मात्रै भित्र गुदी नै हो, त्यस्तो नि हुन्छ। ए यस्तो नि हुनसक्छ फेरि कहिलेकाहीँ। बाबु सुतिन्छ उता।
ए पछौरा त अन्डा हाल्दै पनि पाक्छ होला।
आज चाहिँ यस्तो घाम छ यहाँ, अनि यस्तो भयो होइन। फर्स्ट अफ अल
झन् राम्रो भयो नि लुगा सुक्छ।
लुगा सुक्छ। नुन चाहिँ धेरै नहाल्नुहोस्, यति इनफ। अनि यस्तो गर्ने, यसरी लाउनुहोस्, अनि यसरी लेख्नुहोस्। अनि पहिला लसुनलाई मात्रै यसरी पिस्नुहोस्, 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 अलि मजाले पिस्नुहोस्, अलि मजाले। अनि यो डाँठलाई, यो खुर्सानीको डाँठलाई चाहिँ यस्तो गर्नुपर्छ, यसरी फाल्नुपर्छ अनि यसरी हाल्नुपर्छ। खुर्सानी चाहिँ धेरै नहाल्नुहोस्, हामी चाहिँ फेरि धेरै खान्छौँ, धेरै खानुहुन्न खुर्सानी।
आमाले के भन्नुभयो आज सानोलाई?
ल अनि
आमाले मेरो नाति कति राम्रो रहेछ भन्नुहुन्छ अब। हो यहाँ त सुताइदिने रिस पनि लाग्छ।
ममलाई चाहिँ त्यहाँ घाम भएर बाबु चाहिँ आनन्दले बस्यो हो।
ठुलो आनन्द भयो झन्।
क्यामेरामा नदेखियो होला घाम, तर पहरा बस्ने मान्छेलाई थाहा हुन्छ घाम कतिको छ भनेर।
फेरि हाम्रो बाबु अचम्मको छ गाइज।
यत्रो नहुँदा पनि रोएन है, एकचोटि पनि रोएन। मन फेरि मन दिनदिनै नराख्ने भयो नि, त्यो कारणले नि त्यो नरह होला, होइन त मम्मी?
दिनमा 10 चोटि नुहाउनुहुन्छ
जन्मेदेखि बल्ल 10 चोटि नुहाउनु, वर्षको एकचोटि।
त्यस्तो नहुनु न। अनि म 10 वर्ष लागेको छु त,
भन्छ, 9 चोटि 10 चोटि नुहायो होला।
आफू त पहिला आज कति कति महिनापछि न, अझ कति महिना वर्षपछि न
9 10 11 दिनपछि नुहायो।
बाक
के को भाग बेबी पाउनुभन्दा 2 दिन अगाडि नुहाएको।
गखानी गेल।
तिमी त टोपी फुकाल्दै रहेछौ नि आमासँग, कति बलियो हुन्छ नि टोपी पनि फुकाल्दै
अनि टमाटर चाहिँ यसरी हाल्ने, सबैले सिकिराख्नुहोस् है। घरमा अब तरकारी बनाउन आएन भने अचार चाहिँ बनाउन आउनुपर्ने हुन्छ, त्यो भएको कारणले चाहिँ हामीले यसरी चटनी बनाउनु पर्ने।
होइन मनोजलाई सबै बनाएर आउँछ नि, 11 बजीसम्म को सुत्दियोस्, 11 बजी उठ्छन्
म रातभरि उठ्छु नि त फेरि बाबु
हो। राति पनि सुत्दिन्छन् गाई, हिजो त एकचोटि पनि बिउजेनन्।
यस्तै भन्छ कि यसले पाप गर्छ कि मलाई त्यस्तै। अनि बुढी म सुतम भन्दा अँ सुत सुत तिमीलाई निन्दा लाग्यो भने अनि म सुतिनु परेन नि, नसुत भनेको नसुतिन्दैन नि,
निन्द्रा लागिसक्यो भने चाहिँ गाई सुत होइन, तर त्योभन्दा अगाडि अगाडि रुँदाखेरि चाहिँ हेर्थेँ है। 2 कि 3 दिन चाहिँ मजाले नै हेरेँ, 3-4 वर्षसम्म नसुती नसुती
कस्तो पाप बोल्छ यसले मलाई।
पाप बोले होइन। अनि मनोज चाहिँ घुर्छन् गाइज राति निन्द्रामा।
त्यो बहिनी सिरानी अप्ठ्यारो भएर अनि सो प्लिज।
ऊ त्यहाँ माथिबाट प्यारासुट उडाउँछ त ऊ,
अनि उडाउँदैन त
मैले त आज भर्खर देखेको ल, मान्छे हो उडेको हो त्यो।
होइन, कुकुरहरू राख्छन् अनि उडाउँछ।
अब पोलेछ
ए भन न बुढा,
अनि प्यारासुटमा मान्छे नउडी के राख्छन् त?
ऊ त्यहाँ अर्को बेलुन जस्तो के गइरहेको त उहाँ हो गाइज, हेर्न सक्नुहुन्छ।
रातो हुन्छ सानो
होइन
गयो देखिनँ यहाँबाट त यसमा त। ऊ त्यहाँ हो उयो सिल्भरको ट्याङ्की भन्दा उता हेर न, ओरेन्ज ओरेन्ज कलर गइसक्यो।
लु शीतल भयो, शीतल भयो म त। एसीमा आयो, एसीमा,
त्यो त प्यारासुट हो के?
त्यो के हो त नि त्यो माथिको सरनकोटको डाँडा हो?
अँ
अस्ति नै हामी गएको थियौँ नि, तिम्रो र मेरो झगडा पर्दा नबोली नबोली।
अँ अँ
एसीमा मेरो चिसो खायो एसी।
गाइज एक दिन चाहिँ हाम्रो यस्तो झगडा पऱ्यो कि कहिले पनि त्यसरी नबोलिकन बस्न सक्दैन थियो, मनोज नबोलिकन बसेन। त्यो दिन चाहिँ मनोजकै गल्ती थियो गाइज।
तेरो वानी पानी त चाहिँ मभन्दा सानी नानी,
यी म त भनिदिन्छु साँच्ची, त्यो दिन मनोजकै गल्ती थियो गाइज।
के गल्ती थियो मेरो?
मनोज एक दिनभरि घर आएको थिएन, एक दिन एक रातभरि घर आएको थिएन गाइज। बुढी एकैछिनमा आउँछु भनेर गएको मान्छे, अनि फोन गऱ्यो, फोन अफ गरेर राखिदिएका थिएन त्यतिखेर।
तर यस्तो हो कि
अनि बिहान आएको थिएन, अनि
बढी बोली सामा चुप लाएर बस, चाहिने भन्दा बढी नबोल्छ आकृति त।
बिहान 6 बजे आएको थिएँ।
अँ चुप लाएर बस भनेको साहिलको जस्तो।
के बोल्न पर्छ के बोल्न पर्दैन भने थाहा हुन्न क्या। त्यही भएर भन्छु त नि मैले टिनेजर्स भनेको टिनेजर्सै हुन्छ क्या।
अनि बिहानको 6 बजे आएको थियौँ गाइज।
फेरि यसलाई हान्ने नबोल भन्दा
बिहानको 6 बजे आएर गाइज अनि घरमा आएर सुतेन, अनि सुतेन भन्दै उता।
चुप लाएर बस। अब बढ नबोल,
अनि सुतेपछि मलाई रिस उठेर म तल घर गएँ। अनि तल घर गएँ, त्यतिखेर प्रीतिको बर्थडे थियो, बर्थडेमा जान आऊ भनेको जाँदिनँ भन्थ्यो, उसलाई लिनलाई गाडी घर तलै आउनुपर्ने। अनि जाँदा पनि त्यत्रो सरनकोटमा त्यत्रो माथिसम्म गयौँ, तर बोलेनन् एकचोटि पनि। अनि जब प्रीतिको घरबाट निस्किँदाखेरि चाहिँ बुढी तिमीले खाना खायौ भन्दा रहेछ।
तेरो कसले कसले पत्याउँछ नि, कसैले नि सुन्दैन तेरो कुरा।
ल भनेको थिएन, इस सुन्दैनन्,
चाहिने भन्दा बढी थपेर बोल्छ अनि सुन्छ।
इस के थपेर बोले
ल त्यही नै गाइस, अब चाहिँ चटनी सटनी बनाइहालेँ। अब यस्तो रेसिपी देखाइदिए,
देखाउँदिनँ। गाइज हेर्नु त्यहाँ भाँडा छ हौ, मनोजलाई नहेर्नु होला, छ्या हात पनि धोइन
यस्तो बनाएको छु मैले चाहिँ चटनी। त्यही नै ल, अब एकछिनमा भेटौँला है त,
होइन गाइज, मनोजले हात पनि धोएन।
एकछिनमा भेटौँला भनेको। यस गाइस, ल this is next day. अनि म बोल्नुभन्दा अगाडि चाहिँ पहिला देखाउने छु मैले नजरा मौसम कस्तो छ आजको भनेर। हल्का सिनेमेटिक हान्नु होइन। सम्झाउन मायाको तिमीलाई दिँदैछु। सो त्यही नै हो। अनि आज चाहिँ नेक्स्ट डे। हिजो चाहिँ भ्लग हालेको तर युट्युबले देखिसकेन भ्लगलाई। युट्युबले दुईचोटि भ्लग हालेको, दुईचोटि नै फालिदियो। अब किन फालिदियो, के कारणले फालिदियो, कसरी फालिदियो भनेर म एक्सप्लेन नै गर्ने नै छु। हिजो चाहिँ भ्लग बनाएँ मैले। अब त्यस्तो त थाहा थिएन नि त मेरो भ्लगमा अब नाङ्गेसँगै कहिले आउँथेन। अनि बाबुलाई चाहिँ नाङ्गै भएको चाहिँ नाङ्गै भएको थियो, अनि त्यति बेला चाहिँ हालिदियो मैले। अनि अब के थाहा त नि मलाई त अब त्यस्तो अब युट्युबले हटाइदिन्छ भने गार्डनेस राख्छ भनेर अब मलाई थाहा थिएन, मैले अब हालिदियो। अनि अर्कोचोटि नि फेरि अनि सानो केही शब्दहरू बोलेको थिएँ क्या बाबुलाई, बाबुको त्यस्तै त्यस्तै के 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 भनेको थिएँ। त्यो चाहिँ हल्का भनौँ न अब त्यस्तो रफ नि होइन, हल्का सानो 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 बाबुकै लागि त्यस्तो राम्रो अलि केही केही भनेको थिएँ। त्यसले गर्दा पछि चाहिँ नाङ्गे भएको, पहिला चाहिँ नाङ्गे भएको कारणले फालिदियो, पछि चाहिँ अनि त्यो वर्ल्डले फालिदियो। अब के गर्नु गाह्रो छ, फालिदिएको फालिदिएको गर्छ युट्युबले। अब आज चाहिँ होप नफालिदियोस्। तर त्यो पछि पछि हालेको भिडियो चाहिँ कति भित्र 4000 हो कि 5000 गएपछि त फालिदियो फेरि। किन फालिदियो फालिदियो, 10 मिनट कति सेकेन्डमा चाहिँ बोलेको उनी देखाएको थियो। अब यहाँ त्यो फेरि त्यो ऊ अब केही युट्युब च्यानललाई नै केही भइहाल्यो भने भन्ने डरले चाहिँ मैले हालिनँ। अनि अब आज चाहिँ अब त्यही हिजोकै भिडियोसँग जोडजाड गरेर अब यही भन्छु, त्यही नै हो। अब त्यही गरेर नै फालिदिएको। अनि यहाँ चाहिँ हेर्नु न, यहाँ हाम्रो यो के अरे के भन्छ अरे यसलाई, ए मैले भिडियो त गरेँ तर उनी आएन जस्तो छ फेरि। दिमाग यस्तो छ कि मेरो, म 1मा गरेर आएर चाहिँ 0.5मा गरेँ भने त त्यसको खप्पर ल माइन्ड नगरिदिनु होला। अब टाउ घाँटी मात्रै देखे पनि माइन्ड नगरिदिनु होला। अनि आज र भोलि चाहिँ म रेगुलरै हाल्नेछु भिडियो। भुन्टे बहादुर अब त देखाउँदिनँ म, तिमीलाई देखाउँदिनँ अब भुन्टे बहादुरलाई। भुन्टे बहादुरलाई देखायो भने अहिले अर्को आपत आइपुग्छ फेरि। ए अर्को म्याडम चाहिँ फेरि यहाँ सुतिरहनु भएको छ। आज चाहिँ बिचरा रातभरि सुत्न दिएको थिएन कि बाबुले, कति 3 बजीदेखि उठ्यो, 2 हो कि 3 बजीदेखि उठेको, उठे उठे नसुत्न पाउनु नखान नपाउनु। अनि सो त्यही नै होला। अब धेरै नबोलौँ, त्यही नै थियो। अब हिजो त्यही बोलेर अब अनि विदाउट क्लोथको साथ मैले हालिदिएर चाहिँ मेरो भिडियो फालिदियो दुईचोटि नै। अब चाहिँ फाल्दैन हो, फाल्दैन जस्तो लाग्छ। अनि पतेना खाना अनि खाने भए आउनुहोस् भन्न नमिल्ने। घाम चाहिँ परै लिमिट क्रस नै छ घाम चाहिँ। के गर्नु, घामले गर्दा मरिन्छ जस्तो लाग्छ। मरिन्छ क्या, मरिन्छ, that's why it's call for मरिन्छ।
That's not call for मरिन्छ। एक्टिभ भएन भन्नुहुन्छ होला, फेरि भिडियोमा एक्टिभ नै छु। अनि त्यही नै होला, अब धेरै नबोलौँ, भिडियो चाहिँ त्यतिर अन्त्य गरिदिन्छु, किन भन्दाखेरि अब दिउँसो कति बजीको भ्लग नै अपलोड गर्नुपर्ने हुन्छ। सो त्यही नै गाइस, ल भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि युट्युबको ठुलै मन्त्रीले मेरो भिडियो हेर्नुहोस् होला, अनि भिडियो चाहिँ नफालिदिनु होला। अनि त्यति भन्दै कहाँ गयो त नि बाबु है?
गयो भित्र।
ए सो त्यही नै गाइस, ल अब आजको लागि चाहिँ यति भन्दै भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, भोलि नै आउँछ है भ्लग फेरि। हस्त नमस्ते, बाई, जय नेपाल।